दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। एकीकरणले कुलमान घिसिङलाई तनाव, रासोपाले महामन्त्री पद दिन मानेन, उज्यालोका नेताहरू एकता स्वीकारेनन्। नागरिक सरकारमा दलीय छाया, मन्त्री घिसिङ, खरेल र गुप्ता रासोपा कित्तामा। समानुपातिक निर्वाचनमा 64 दल 3424 जनाको उम्मेद्वार। रासोपाको समानुपातिकमा आफन्तवाद र नातावाद विरोध निषेध गरौं, पदाधिकारीले प्रत्यक्ष चुनाव लड्नुपर्छ। डाक्टर तोसीमा कार्की। सर्वोच्च समक्ष ओलीको आग्रह, संसद विघटन सम्बन्धी मुद्दाको छिटो फैसला गरियोस्, सभापतिमा पूर्णबहादुरलाई सघाउने देउबाको प्रष्ट सन्देश। काङ्ग्रेस महामन्त्री गगन थापा, हर्क साम्पाङ, विश्वप्रकाश शर्मा लगायतका युवा शक्ति रासोपामा जाने चर्चा। यसबारेमा पनि विशेष जानकारी। चित्त बुझ्दो बयान नदिएको भन्दै रमेश लेखकसँग पुनः बयान लिने जाँचबुझ आयोगको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको फेरि बयान लिने तयारी थालेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले चित्त बुझ्दो बयान नदिएको भन्दै तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पुनः बयान लिने भएको छ। सोमबार बयान दिएर बाहिर निस्किएपछि पत्रकार सम्मेलन गरेर आफ्ना कुरा राखेपछि आयोग लेखकदेखि रुष्ट भएको हो। जेनजी आन्दोलनमा कलिला युवाहरूको हत्या एवं नरसंहारको आरोप खेप्दै आएका रमेश लेखकलाई छानबिन आयोगले गत शुक्रबार बयानका लागि बोलाएको थियो, तर रमेश लेखकले अटेर गर्दै सोमबार मात्रै बयान दिन गएका थिए। बयान दिएपछि प्रतिरक्षामा वक्तव्य दिएका लेखकदेखि आयोग सशङ्कित भएको छ। आयोगले उनको बयान सन्तोषजनक नभएको निष्कर्ष निकाल्दै पुनः बयान लिने भनेको छ। युवाहरूमा अधिक बल प्रयोग गर्न आदेश दिनेमा तत्कालीन गृहमन्त्री रमेश लेखक बढी जिम्मेवार औलाउँदै आयोगले पुनः बयान लिने र त्यसपछि स्थान हद खोल्ने वा नखोल्ने विषयमा निर्णय गरिने बताएको छ। छानबिन आयोगका प्रवक्ता विज्ञानराज शर्माले लेखकको बयान जारी रहेको र थप बयान लिन बाँकी रहेको बताएका छन्। रमेश लेखकले भने आफूलाई आयोगले सोधेका सम्पूर्ण प्रश्नको जवाब दिइसकेको भन्दै आयोग समक्ष प्रस्तुत आफ्ना लिखित जवाफ नै सार्वजनिक गरेका थिए। यस अघिको बयानका क्रममा सोधिएका धेरै प्रश्नको उत्तर नदिएका रमेश लेखकमा बढी अहमता र प्रतिशोध देखिएको छानबिन आयोगको भनाइ छ। बयानका क्रममा रमेश लेखकले आयोगलाई अवमूल्यन गर्दै एकतर्फी जवाफ लेखेर बुझाएका थिए। आयोगले सोध्ने तयारी गरेका र सोधेका कुराको जवाफ उनले अटेर गर्दै आएका छन्। आयोगले सोधेका प्रश्नहरूको उत्तर दिन नसकेमा जेनजी आन्दोलनमा भएको नरसंहारमा उनलाई दोषी औलाउन सक्ने सम्भावना देखिएको छ। उक्त नरसंहारको मुख्य दोषीको रूपमा हेरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिन आयोगले बोलाउँछ कि नै बोलाउन बाँकी नै छ। उनले यसअघि नै बयान दिन नजाने भन्दै आइरहेका छन् भने उनलाई उनकै निवास गुन्डुमा गएर छानबिन आयोगले बयान लिने तयारी थालेको स्रोतले बताएको छ। यता भने सहमति भएको 24 घण्टा बित्न नपाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सङ्कटमा देखिएको छ। उज्यालो नेपाल पार्टी सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको थियो। अर्को दबावमा उज्यालो नेपाल पार्टीलाई कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीमा दोस्रो वरीयता लिएर गाभेका थिए। पार्टी विलय गर्दा महामन्त्री पद उज्यालो नेपाललाई दिने सहमति भएको थियो। महामन्त्री पदमा लिखित प्रतिबद्धता थिएन। मौखिक प्रतिबद्धता अनुसार महामन्त्री पक्का भनिएको थियो। तर मंगलबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरूले घिसिङलाई महामन्त्री पद नदिन सक्ने संकेत गरे। त्यही कारण उज्यालो नेपालका नेताहरू आक्रोशित भएका छन्। यति मात्रै होइन, उज्यालो नेपालका 18 जना नेताहरू समानुपातिकको बन्द सूचीमा रहने सहमति थियो, तर मंगलबार हिजो 15 जनाको नाम मात्रै सूची सार्वजनिक भयो। त्यसमा पनि समानुपातिकको पहिलो अथवा दोस्रो नम्बरमा थोरै नेताहरूको नाम मात्रै छ। नेताहरू महामन्त्री पद फर्काउन अहिले पनि छलफलमा जुटेका छन्। हामीले महामन्त्री पद नपाए आफ्नो ढङ्गले जाउँ, निर्वाचनमा सहकार्य मात्रै गरौँ भनेका छौँ। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले नेपाली खबरसँग भनेका छन्, सुरुवातबाटै सम्झौतामा गद्दारी गरिन्छ भने मिलेर अगाडि बढ्न तुक छैन भनिसकेका छौँ। कुलमानजीले यो कुरा बुझ्नु भएको होला। ती नेताका अनुसार सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले आलटाल गरेको छ। महामन्त्री पद दिन पनि आनाकानी गर्यो। यस्तो तरिकाले दरिलो एकता हुन सक्दैन। हामीले थुप्रै त्याग गरेर पार्टी एकीकरण गरेका हौ। पार्टीका केन्द्रीय सदस्यहरूलाई नसोधी घिसिङ र केही नेताहरूले पार्टीलाई एकलौटी एकता गरेको प्रति पूर्वका पहिचानवादी र पश्चिमका नेताहरू पनि असन्तुष्ट बनेका छन्। पूर्वबाट ताप्लेजुङकी सरस्वती लिम्बू सारू, पाँचथरका डाक्टर महेन्द्र लावती।
इलामका डकेन्द्र थेगिम लगायतका नेताहरूले असन्तुष्ट जनाइसकेका छन्। लाउतीले समानुपातिको आफ्नो नाम हटाइदिन टेलिफोन नै गरेर घिसिङ लगायतका नेताहरूले भनेका थिए। केन्द्रीय समिति बैठकले एकता सम्भव नहुने बताउँदा बताउँदै एकता गरिएको असन्तुष्ट पक्षले दबाब दिएको छ, जसले गर्दा कुलमान घिसिङ रासोपाबाट बाहिरिन सक्ने सम्भावना समेत बलियो बन्दै गएको छ, जसले गर्दा रासोपालाई थप धक्का लाग्ने देखिएको छ। यता भने राजनीतिक दलका नेताबीच एकता र ध्रुवीकरण तीव्र भएसँगै जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारमा दलीय प्रतिनिधित्व बढेको पाइएको छ। आगामी 21 फागुनको प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरिसक्दा सरकारमा पनि दलीय छाया प्रष्ट देखिएको छ। नागरिक अगुवाका रूपमा सरकारमा सहभागी भएकाले राजनीतिक दलको प्रत्यक्ष फेरो र नेतृत्व सम्हालेका सहमति सार्वजनिक भएपछि यस्ता मन्त्रीलाई हटाउन प्रधानमन्त्रीमाथि चर्को दबाव समेत परेको छ। ऊर्जा, सहरी एवं भौतिक पूर्वाधार सहित प्रमुख तीन मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपाध्यक्ष भएका छन्। युवा तथा खेलकुद मन्त्री भएका बब्लु गुप्तादेखि सूचना तथा सञ्चार एवं सरकारका प्रवक्ता जगदीश खरेलसम्म दलीय गतिविधिमा प्रत्यक्ष सहभागी हुँदै आएका छन्। रासोपा र उज्यालो पार्टी नेपाल बीच सोमबार भएको सात बुँदे सहमतिमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले साक्षीका रूपमा हस्ताक्षर गरे। सात बुँदे सहमतिमा ऊर्जा मन्त्री घिसिङ अब रासोपा उपसभापति हुने उल्लेख छ। सहमतिपछि नागरिक सरकारमाथि समेत प्रश्न उठेको छ। उज्यालो पार्टी संरक्षक घिसिङले यसअघि आफ्नो राजनीतिक दलको संलग्नता लुकाउँदै आएका थिए, तर पार्टी घोषणादेखि एकीकरणसम्म आइपुग्दा घिसिङ दलमा आबद्ध रहेको स्पष्ट भएपछि प्रश्न उठ्न थालेको हो। सोमबार राति सरकारका ऊर्जा मन्त्री समेत रहेका उज्यालो पार्टीका संरक्षक घिसिङको रोबहरमा पार्टी अध्यक्ष अनुप कुमार उपाध्यायले रासोपासँग सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षर समारोहमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता समेत उपस्थित थिए। उनी यो सँगै रासोपा अभियानमा प्रत्यक्ष जोडिएको रासोपाका नेताले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर सीमा कार्कीले निर्वाचन आयोगमा रासोपाले पेश गरेको समानुपातिको बन्द सूचीप्रति आपत्ति जनाएका छन्। समानुपातिको सूचीमा आफन्तवाद र नातावाद भएकाले अन्त्य गर्न माग गर्दै उनले पदाधिकारीले पनि हटाउनु पर्ने बताएका छन्। कार्कीले समानुपातिको निषेध नभई समावेश गराउनु पर्ने, तर पार्टीले पेश गरेको सूचीमा नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै देखिनु समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न उठेको बताइन्। समानुपातिको अवधारणा नै भौगोलिक विकटताले ठाउँ पाओस्, पहुँच र पावर नभएका तर सक्षमहरूले प्रतिनिधित्व पाउन् भनेर राखिएको हो। सूचीले विपन्नलाई पनि ठाउँ दिनुपर्छ, सूचीले कर्णाली बोल्नुपर्छ, सूची सुदूरपश्चिम बोल्नुपर्छ, सूचीले गाउँ बोल्नुपर्छ, तर पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिक सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाइनुले समानुपातिक प्रविधिको औचित्यमाथि नै प्रश्न गरेको छ। समानुपातिकले समावेश गराउनु पर्दछ, निषेध होइन, कार्कीले लेखेका छन्। फेरि विरोधी भए जस्तो सुनिएला, तर पार्टीको सचिवालय सदस्य र पदाधिकारीहरू भनेको सधैँ पोजिसन अफ बेनिफिटमा हुन्छन्, चाहे प्राइमेरीको भोटिङमा होस् चाहे इभालुएसनमा किन नहोस्। उनले समानुपातिक सच्याउनु पर्ने सुझाव दिएका छन् र रासोपाले यो समानुपातिक सूची पनि सच्याउने तयारी थालेको छ। यता भने नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब छिटो फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउन पनि सर्वोच्च अदालतले सो मुद्दाको फैसला छिटो गर्नुपर्ने तर्क गरे। ओलीले समयमा न्याय नदिनु र विलय गरी न्याय दिनु भनेको न्याय नगरिदिनु सरह हो भन्ने कुरा मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको जिकिर गरेका छन्। उनले अदालतले संसद पुनर्स्थापनाको फैसला गर्नु बाहेक अर्को बाटो नरहेको उनको भनाइ छ। हामी सम्मानित अदालत समक्ष पनि सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिपय कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँग काम गर्ने बाटो लिन मिल्दैन। धेरै अप्ठ्याराहरू छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोहरूलाई सजगतामा लैजानका लागि गतिका साथ तीव्रताका साथ निर्णय गर्नुपर्दछ, फैसला लिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन। प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को बाटो छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरी छिटो फैसला दियोस्। अध्यक्ष ओलीले सर्वोच्च अदालतले सो सम्बन्धी फैसलामा ढिलाइ गर्नुको कुनै अर्थ नरहेको समेत बताउँदै थपे, यसमा समय समयमा न्याय नदिनु र विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरा यहाँ लागू हुन्छ। यति जटिल परिस्थिति छ, यस परिस्थितिबाट देशलाई लोकतन्त्र पुनर्स्थापना गरेर अगाडि बढाउने कुरामा विलम्ब गरियो भने फैसलाले के अर्थ हुन्छ? भोलि गएर फैसला नगर्नुपर्ने ठाउँमा पुग्न सक्छ, लिनुपर्दछ।